मिरिक बस्ती क्षेत्रका मन्दारिन सुन्तला कृषकहरूलाई लिएर आज पहिलो गाउँ स्कुल डाँडा ग्राम पञ्चायत 2 अन्तर्गत लेप्चा भवनमा एक दिवसीय प्रशिक्षण शिविर सम्पन्न भयो। राष्ट्रिय अनुसन्धान केन्द्र बंगाल कृषि विद्यालयका अफिसर इन्चार्ज डाक्टर शरद गुरुङ मुख्य अतिथि रहेको कार्यक्रमलाई मुख्य समन्वयक एवं परियोजना निर्देशक जीवन कुमार राईले गर्नुभएको थियो। क्षेत्रका किसानहरूको बाक्लो उपस्थिति रहेको शिविरमा राष्ट्रिय अनुसन्धान केन्द्रका डाक्टर तुलसी घिमिरे, विशिष्ट अतिथिमा डाक्टर सजित अली, आत्माका चेयरम्यान बुद्ध लेप्चा, दार्जिलिङ सुन्तला कृषक एवं उत्पादक संघका अध्यक्ष मनोज सुब्बा, सचिव जोहन लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। यस अवसरमा राष्ट्रिय अनुसन्धान केन्द्रका डाक्टर तुलसी घिमिरेले दार्जिलिङ अनि कालेबुङ जिल्लामा उत्पादन हुने मन्दारिन सुन्तलाको आफ्नै विशेषता र लोकप्रियता रहेको बताउनुहुँदै यसलाई भौगोलिक संकेत अर्थात् जियोग्राफिकल आइडेन्टिफिकेसन मान्यताको लागि दार्जिलिङ सुन्तला कृषक एवं उत्पादक संघको नाममा गरिएको पञ्जीकरणले चाँडै सकारात्मक परिणाम पाउने आशा व्यक्त गर्नुभएको छ। दार्जिलिङ सुन्तला कृषक एवं उत्पादक संघका अध्यक्ष मनोज सुब्बा र मुख्य समन्वयक एवं परियोजना निर्देशक जीवन कुमार राईले दार्जिलिङ पहाडमा सुन्तला खेतीको गौरवलाई कायम राख्न तथा मन्दारिन सुन्तला खेतीको गौरवलाई फर्काई ल्याउन किसानहरूको लागि आयोजित प्रशिक्षण कार्यक्रमले किसानहरू लाभान्वित भएको बताउँदै मन्दारिन सुन्तलालाई जीआईको मान्यता दिलाउन संघ प्रतिबद्ध रहेको जानकारी दिए। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
नमस्कार सबैलाई है। आज हामीले पहिला नै सूचित गरेको थियौँ सबै कृषकवर्गलाई कि हामीले 27 तारिक चाहिँ एउटा जागरुकता कार्यक्रम एवेरनेस प्रोग्राम राख्ने र आज प्राय कृषकहरूले नै यसमा सहभागिता गर्नुभयो र सबै कृषकहरू नै आएर यसको यो आजको वर्कसपको लाभ उठाउनु भयो र आउने दिनमा पनि यस्तो प्रकारको हामीले लगातार यो कार्यक्रमहरू गर्दै जानेछौँ गाउँ गाउँमा, जहाँ जहाँ सुन्तलाको उत्पादकहरू छन् कृषकहरू, उहाँहरूको लागि। र विशेष गरेर आजको प्रोग्राम चाहिँ, आजको एवेरनेस प्रोग्राम चाहिँ जीआई विषयमै थियो र पहिला पनि हामीले सबैलाई नै भनिसकेको थियौँ र सबै कृषकहरू प्रायःले यस चिजको सबैले जानकारी पाउनुभयो र आउने दिनमा पनि यो यस्तै प्रकारको कार्यक्रमहरू गरिनेछ। अनि जीआई भएपछि यसलाई हामीले युजर जसले जो पनि अथराइज युजरको एउटा फर्म भर्नुपर्नेछ र सबै कृषकहरूलाई हाम्रो दार्जिलिङ भेगको जति पनि सुन्तला उत्पादकहरू छ उहाँहरूलाई चाहिँ हामी यसलाई फेरि हामी उहाँहरूलाई सूचित गर्छौँ र त्यो भएपछि हामी सबैलाई सूचित गरेर यो युजर अथराइज युजरको एउटा फर्म हुन्छ, त्यो गरिसकेपछि चाहिँ उहाँहरूले यसको भरपुर लाभ उठाउनुहुनेछ। धन्यवाद।
टोटल कतिजना ग्रोवर्सहरू हुन्छ त्यो पाउँछौँ। अब हामीले त मिरिकको डिओएफपीको नाममा रेजिस्ट्रेसन त हुन्छ नि, सर्टिफिकेट त पाउनुहुन्छ नि, तर अथोराइज युजरको रेजिस्ट्रेसन गर्ने दायित्व चाहिँ अब डिओएफपीको माथि छ, किनभने उहाँहरूले त्यो सर्टिफिकेट पाएको 6 महिनाभित्र पनि अथोराइज युजर हाम्रो डल्लै दार्जिलिङ कालिम्पोङ हाम्रो पहाड क्षेत्रको जति पनि यो सुन्तला खेती गर्नुहुन्छ उहाँहरूको अथोराइज युजरको ट्याग चाहिँ उहाँहरूको सर्टिफिकेट चाहिँ गर्नै पर्छ। यो चाहिँ तपाईँको district gazetteer, Darjeeling district gazetteer छ तपाईँको, त्यो एउटा छ। त्यहाँ अर्को चाहिँ तपाईँको 1885 को त्यो इसी डोजीको एउटा त्यो दुईवटा उयो छ रेफरेन्स, हिस्टोरिकल त्यो एभिडेन्स दिनुपर्ने हो नि त जिआईमा चाहिँ। त्यसमा चाहिँ यो चाहिँ के भयो भने नेटबाट हेर्दै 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 गर्दा चाहिँ तपाईँको अब प्रि इन्डिपेन्डेन्स त के भन्नु, तपाईँको अझै अगाडिदेखि नै 1855कोदेखि त्योभन्दा अगाडिदेखि नै तपाईँको यो त्यहाँनिर चाहिँ खालि अलिकति मात्रै लेखेको छ कि हाम्रो दार्जिलिङ कालिम्पोङतिर सुन्तला एप्पल पनि हुन्थ्यो त्यो भन्ने अलिकति उल्लेख गरेको त्यो सुन्तला त्यसलाई चाहिँ हामीले चाहिँ एउटा हिस्टोरिकल एभिडेन्स गरेर लिएर चाहिँ हिँडेको थियौँ। विषयमा चाहिँ जागरुकता त एकदमै के अरे अनिवार्य छ, किनभने उहाँहरू हेर्नुहोस् है जिआई भइसकेपछि अथोराइज युजर जबसम्म हुनुहुन्न उहाँहरूले त त्यो ट्याग पनि युज गर्नु पाउन, उहाँहरूले जुन चाहिँ जिआईको बेनिफिट छ त्यो बुझ्नु पऱ्यो। त्यसको लागि धेरै अवेरनेस प्रोग्रामहरू गर्नुपर्ने छ, किनभने जिआई बेनिफिटमा तपाईँको धेरै छ नि त, आफ्नो क्षेत्रको जुन चाहिँ दार्जिलिङ चिन्हित भएको छ म्यान्डरिन अरेन्जको लागि, त्यो अरेन्ज यहाँकै हो भन्ने एउटा हुन्छ। उहाँहरूको फेरि अर्को के हुन्छ, अघि भन्नुभएको जस्तै आम्दानीमा पनि तपाईँको बढेरै जान्छ नि। यिनीहरू तपाईँको इकोनोमिक बुस्ट त हुन्छ हुन्छ उहाँहरूको, प्लस यसको अब यसलाई राम्रोसँग गएर, किनभने एउटा इन्सपेक्सन मेकानिजम हुन्छ जसले चाहिँ यहाँको क्वालिटी प्यारामिटर्सहरू इन्सपेक्ट गरेकै हुन्छ र त्यो एक्सपोर्ट पोटेन्सियल एकदमै बेसी हुन्छ त्यति बेला चाहिँ।
भनेपछि किसानहरूलाई पर्याप्त फाइदा पुग्नेछ।
हजुर हजुर, एकदमै पर्याप्त फाइदा त हुन्छै हुन्छ। तर यति हो, यति बेला तपाईँको त्यो इन्सपेक्सन बडी जुन चाहिँ मेकानिजम हुन्छ उहाँहरूले ठिकसँगले कार्य गरेको हुनु पर्यो। जसरी हेर्नुहोस् है, डल्ले खोर्सानीको पनि जिआई भयो, म अलिकति भन्दैछु यसमा, तर त्यो इन्सपेक्सन मेकानिजम छ, तर हामीलाई अहिलेसम्म क्लियर छैन, किनभने त्यो जिआई जुन चाहिँ डल्ले खोर्सानीको लागि गरिएको थियो त्यो नेरामिक आसामबाट गरेको थियो, पहिला सिक्किमको लागि भएको थियो, पछि दार्जिलिङ र कालिम्पोङ पनि त्यहाँनिर गाभियो। तर यहाँ के भएको छ अहिलेसम्म हेर्नुहोस्, अथोराइज युजर हाम्रो पहाडबाट, हाम्रो कालिम्पोङ दार्जिलिङबाट कसैले पनि यसमा आउनु भएको छैन। र म जति पनि डल्ले खोर्सानीको खेती गर्ने उहाँहरू हुनुहुन्छ, तपाईँहरू अघि बढ्नुहोस्, गरेर आफ्नो अथोराइज युजरको रेजिस्ट्रेसन गर्नुहोस्, तपाईँहरूलाई डेफिनेटली यसमा फाइदा हुने नै छ। किनभने सिक्किमबाट पोहोरको साल एपिडाबाट कति तपाईँको डल्ले खोर्सानी एक्सपोर्ट भएको थियो, हौ त्यो एक्सपोर्ट पनि हाम्रो कालिम्पोङ दार्जिलिङबाट गरौँ न। र तपाईँहरू सबैजना यसमा अथोराइज युजर जति डल्ले खोर्सानी गर्नुहुन्छ गर्नुहोस्। साथै यहाँ हाम्रो सुन्तला खेती गर्नुहुन्छ हाम्रो पहाडी क्षेत्रमा कालिम्पोङ दार्जिलिङ, त प्रत्येकलाई यो जिआई सम्बन्धी अलिकति तपाईँहरू वेबसाइटमा जानुहोस्, तपाईँहरूले क्लियर त्यसमा भेटिहाल्नुहुन्छ। ipindia.gov.in मा 943 एप्लिकेसन नम्बर छ, 943 एप्लिकेसन नम्बर हेर्नुहोस्, तपाईँहरूले त्यसमा डिटेल जानकारी पाइहाल्नुहुन्छ। र अब फ्युचरमा आउँदो दिनमा के हुन्छ भने हामीले जति पनि कृषक ग्रोवर्सहरू हुनुहुन्छ उहाँहरूलाई त खोजेर नै निकाल्नु पर्यो र उहाँहरूको अथोराइज युजरको लागि चाहिँ सर्टिफिकेसन गर्ने डिओएफपिओ छ, त्यसमा हामी फेसिलिटेटर हुन्छौँ उत्तर बङ्ग कृषि विश्वविद्यालय, साथै Patent Information Centre, Department of Science and Technology and Biotechnology कोलकाताको।